धेरै विचार गरिकन एकदम जो हरानी भस्मले पनि गरिकन पल्याटी मारी नेत्र चिमी भन्ने छ है, पद्मचरण बाँधी नेत्र चिमाली राजा बसिँदैन भने है। आँखा चिम्लिएर पल्याटी मारेर एकदम जो नारायण बसे ध्यानैमा जब यसरी 12 वर्षसम्म तपस्या गर्नुभयो के भनेदेखि ओम वरुणाय नमः, ओम वरुणाय नमः यस्ता मन्त्र जपिकन एकदम जो तीरमा ध्यान गरेर बसिरहनु भएको थियो। उता जो वरुणले पनि ओहो मेरो भक्तले आज मेरो तपस्या गर्यो, म उसलाई दर्शन त दिनै पर्छ भनिकन त्यसै त्यो बेलामा वरुण पनि नारायण सामनेमा आएर जब जब वरुणले बोलाउनु भएको थियो राजा हरिश्चन्द्रलाई त कस्तो मन त एकदम झसङ्ग भएर अथवा कोही एकदम मरिमसान आएर मेरो तपस्या भङ्ग गर्न आएको हो कि भनिकन एकदम थर्कमान भइरहनु भएको थियो। त्यसै जो बेलामा वरुणले पनि हे हरिश्चन्द्र, म जसको तपस्या गरेको हौ म स्वयं आफै उपस्थित भएको छु, के दुःख पर्यो भन भन्दाखेरि त्यसै जो बेलामा हरिश्चन्द्र पनि नारायण हे हे वरुणसित हरिश्चन्द्रले
भन्नु के
होइन, नउठिकन फेरि अलि आउँदैन।
पानी हुँदाखेरि उठेर
उठेर बस्छ के, बसेर हुँदैन।
हे बुढेसी कालमा कसो गर, हे बुढेसी कालमा कसो गर, हे हरि हामीलाई आपद पर्ने। हे राजकाज चलाउने कोही पनि छैन। हे राजकाज चलाउने कोही पनि छैन। हे हरि मैले कसो गर्ने हो। नारायण कसो गर्ने हो? जब जो राजा हरिश्चन्द्रले यस्ता दुःखको कुरा गर्नुभएको थियो, उता जो वरुण पनि भन्छन् के भन्दा कि हे हरिश्चन्द्र, तिम्रो पूर्व जन्ममा लेखेको रहन्छ, तिम्रो सन्तान पनि देखेकै छैन, म के गरौँ भन्दा मलाई जसरी हुन्छ एउटा सन्तान त मलाई दिनुहोस् भन्दा एकदमै रोइ कराई गरिकन त्यसै त्यो बेलामा भनेपछि के भनेदेखि छोरो त तिमीलाई छैन नृपते, साँचो बताए, तर छोराको मुख मात्र हेर्नु छ भने एउटा प्रतिज्ञा गर, केही बालक यज्ञको बलि गरी दिन्छौ भने पुत्र त होला दिन्छु कबुल, यो गर तिमी हुँदैन नत्र त भन्दाखेरि हरिश्चन्द्र तिम्रो पूर्वजन्ममै सन्तान लेखेको रहन्छ, अब म कसो गरौँ, यदि हुन्छ भने त्यही जुन बच्चा हुन्छ तिमीले त्यही बच्चा मलाई बलिदान दिन्छौ भने हुन्छ कबुल गर भन्दाखेरि नारायण अरे विचारै गर्दैछन्। जब जो कस्तो विचार गरे भन्दाखेरि छोराको छोराछोरी कोही पनि नदेख्नुभन्दा छोराको अनुहारसम्म देखे पनि एकदम जो पुत्र ऋणबाट मुक्त होइन्छ होला भन्दाखेरि जसो तसो म एकदम अनुहार हेर्न त माग्नै पर्यो भनिकन त्यसै त्यो बेलामा नारायण ल हुन्छ भनेर हरिश्चन्द्र त अब मैले पक्कै पनि छोरो पाउँछु भनिकन जहाँ ढुक्क भएका थिए, उता जो झल्का राजा वरुणले पनि आफ्नो कमण्डलुबाट एकदम जो पानी झिकिकन हरिश्चन्द्रलाई छर्किदिएर एउटा जो पायस भनेको छ है, पायस दिनुभयो र त्यही पायस हातमा लिइकन खुसी भइकन नारायण हरे फर्के हरिश्चन्द्र आत्मा पायसी लिएर।